कसले त नि तिमीलाई, कसले त नि
लौ, कहाँ अर्काको कोक्रा सुताइरहेको बच्चा बोकिरहेको? खै यता ल्याउनुहोस्। ओहो, त्यस्तो बच्चा खेलाउन रहर हुनेले त आफै जन्माएर धित मरुन्जेल खेलाउनु नि। हुन त बच्चा जन्मिन नि पर्यो नि, त्यही बच्चा नभएर त लोग्नेले छोडेर हिँड्या हो क्यारे।
कसले मेरो बाबालाई ममा गर्छु ज्ञानी।
हेलो, किन फोन गरेको?
बच्चा।
बच्चा तँबाट हुँदैन अब। हेर, म जिन्दगीभर बिना सन्तानको बाउ भएर तँसँग बसिराख्न सक्दिनँ। कि त मलाई अर्की ल्याउने अनुमति दे, नत्र म घर आउँदिनँ। अब तै भन् कि अर्की ल्याउँ? ल फोन राख अब।
यी हातहरू नि अलि छिटो चलाउनु पर्यो के लोस्याङरे। बिहानभरिमा एक निम्ठो घाँस ल्याएर हुन्छ? त्यहाँ रथानमा भएका जुठा भाँडा त तेरा माइती आएर त माझेन होला नि। यत्रा भाँडा, यी भाँडा सबै मैले मान्ने छोरी, तिमी चाहिँ ऊ त्यहाँ बसेर बत्ती काट्ने। हस् ल ल ल, तिमी चाहिँ बत्ती काटेर बस, म चाहिँ भाँडा माझ्छु। बस बस। ए ए ल, यो थाली लिऊ, तिमी यहाँ बत्ती काटेर आराम गर्दै गर, म चाहिँ भाँडा माझ्छु।
आमा, म माझिहाल्छु नि भाँडा।
पर्दैन पर्दैन, छोरीले नि भाँडा माझ्छन्, म भाँडा माझ्छु, छोरी बत्ती काट्ने।
राम राम राम, यति धेरैसम्म पनि भनेको चाहिँ होइन है हामीले।
छोरी, तिमी खानासाना खाएर आराम गर, म चाहिँ धन्दा सन्दा सकेर बिस्तारै आउँछु है।
आमा, यति धेरै माया त यी मेरी फुपूलाई जन्म दिने आमाले पनि गरेकी थिइनन् होला है।
बाबु, म पनि त जन्म दिने आमा भन्दा के कम छु र?
आमा, के पाप बोकाउन खोज्नु भएको यस्तो?
के को पाप हुनु नि, आफ्नो छोरीको खुट्टा मिच्दाखेरि नि पाप हुन्छ। हेर हेर, कति खस्रा खुट्टा, कति दुखेको होलान्।
बाबु पनि आउनुहोस्, गोडा मिचिदिन्छु।
पापै पो बोकाउँछिन् कि क्या हो यी आमैले त। हेर त, मान्छे सुध्रिन केही समय लाग्दो रहेछ त। अब यो देशका नेताहरू पनि यिनै आमै सुध्रे झैँ सुध्रिने हो भने त सबै जनताले कति सुख पाउँथे होला।
ए बाबु उठ्नुभयो?
हजुर।
ल एकैछिन आराम गर्नु, म यो भाँडासाँडा माझेर चिया बनाउँछु।
होइन, चिया पिउनतिर नलागौँ होला आमा, घरमा बाउ पनि एक्लै छन्। जान्छु म, बस्नुहोस् है फुपू। फुपू, साह्रै भगवान जस्ती सासू पाउनु भएको छ तपाईँले। कहिलेकाहीँ घरमा हुने सानातिना होची अर्गेली सहनु पनि पर्छ। छोरी मान्छे भएपछि सबै कुरा माइतीलाई सुनाउनु पनि हुँदैन। फेरि हाम्रा बाउ अलि सानो चित्तका छन्, सानोतिनो कुरैमा पनि रोइहाल्छ। कुरो बुझ्नुहोस् है फुपू।
ल गर, तेरो काम तै गर। माइती बोलाएर दुई दिन फर्काउँदैमा बुहारी काहीँ छोरी हुन्छन्? अनि तँलाई छोरी भनेपछि मेरो छोरालाई के मैले ज्वाइँ भनौँ?
अनि सूर्यमुखीलाई सासूले छोरीलाई जस्तै व्यवहार गरेकी रहेछिन् त एदुमे।
एकदमसँगले छोरीलाई जस्तो होइन, त्यसको चौखण्ड बढी राम्रो गरेकी रहेछिन्। मैले त विचित्रै देखेर आएँ नि बाउ, फुपू बाती काट्ने, सासू भाँडा माझ्ने।
ए, त्यही एउटी सूर्यमुखीको चिन्ता थियो मलाई, ढुक्क भयो अब।
सकिगयो नि।
जय दक्षिणकाली मनोकामना भद्रकाली भगवती कल्याणचौकी मैती देवी गुजेश्वरी शोभा भगवती स्वयम्भू भाटबसिनी तिमी गुरु परमेश्वरी, तिमीले छनी चारै दिशा बाँधिदेऊ हे परमेश्वरी। आकाशै बाँधौँ पतालै बाँधौँ तिमी उत्तरै बाँधौँ दक्षिणै बाँधौँ पश्चिमै बाँधौँ पूर्वै बाँधौँ। ल यो चामल लगेर दुधमा मिसाएर श्रीमानलाई खान दिनु, अवश्य पनि सन्तान प्राप्ति हुन्छ।
श्रीमान आउन त मान्नुहुन्न?
किन नमान्नु? रिठे वैद्यले सन्तान प्राप्ति हुन्छ भनेर यस्तो उपाय बताइरहेछ, हामीलाई सन्तान प्राप्ति हुन्छ रे भनेर बोलाउनु आइहाल्छ नि। सन्तान प्राप्ति हुन्छ भनेपछि त तिम्रा श्रीमान पनि खुसी हुन्छन्, होइन र?
हस् गुरुबा।
आमा ढोग्दी।
भाग्यमानी भएस्। अनि बाबु यी नानी?
ऊ चाहिँ तपाईँको कान्छी बुहारी।
बुहारी? ओहो, भाग्यमानी भएस्।
त्यसलाई। ओहो, अलिकति पानीमा चल्या थिएँ। तँबाट सन्तान भएन नि त, अब मेरो छोराले ल्याए त अर्की, ए के गर्छिस्?
आया
ए के भयो?
लडे चिप्लेर।
लौ न नि, के भयो दुलै? हेर यो सौता भन्ने जातै यस्तै हो कान्छी, यसले जानी जानी तँलाई लडाउनु खोजेकी हो बुझिस्? योसित बच्नु है, यसले तँलाई षड्यन्त्र गरेर मार्न पनि बेर छैन।
दिदीले नि जानी जानी गर्नु भएको होइन?
के को जानी जानी नगर्नु नि, तैँले यसलाई चिनेकी नै छैनस्। हिजो अस्ति पनि त्यसले यसरी गरी लिप्ती, यस्तो चिप्लो थिएन त। ए लोस्याङ्रे, के हेरिराखेकी? खुरुक्क यो सकेर घाँसाबारी लिएर।
ए उठेको, कम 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 मेरो बेबी कम राम्रोसँग।
अब त तिम्रा पनि त्यसरी अर्काको बच्चा हेरेर टोलाउन पर्ने दिन गएछन् है। घरमै बच्चा आउने भएछ नि त। बुढाले सौता ल्याएछन् होइन? अब तिमीबाट बच्चा नभए पनि सौताले त जन्माउली नि। अनि त्यही सौताको बच्चा खेलाएर बस्नु धित मरुन्जेल।
अनि दुधमा हालेर खुवायौ त? आए श्रीमान?
आउनुभयो।
आपा पा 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 पा, लु मैले भने आएँ त। अब घोरले छोरो खेलाउन पाउने भयो। नरनमा भोज खुवाउन चाहिँ नबिर्सिनु नि मलाई। त्यसो भए त अक्षता फुकेर दुधमा घोलेर आफै खान पर्यो क्या हो। आफ्नै सन्तान नभएको 15 वर्ष भइसक्यो।
दिदी तपाईँ पनि खानु न।
होइन, म उहाँ आएपछि खान्छु।
नाटक गर्छस्, आफ्नो लोलीले आफ्नो मुठीमा खुसी पारेर राख्न नसक्ने, उहाँ आएपछि खान्छ।
पिउन थाल्नुभयो?
मैले फेरि पिए पनि नपिए पनि तेरो बाबु सम्पत्तिले पिएको होइन नि, कि माइतीबाट पठाएको जस्तो लाग्यो? होइन, तेरो माइतीले किन दिएको थियो र भन् त? ती चार आना सुन, तैँले गर्दा मैले अर्को बिहे गर्नु परेको छ। मैले पिएर तँलाई त्यत्तिकै दिक्क लाग्छ भने नि जा माइती गएर बस।
मारे पाप पाले पुण्य भनेर पठाएका छन्, किन जानु माइत? त्यसमाथि तपाईँले मेरो रिस किन मेरो माइतीलाई पोख्नुहुन्छ? रक्सी खाएर तपाईँकै ज्यानलाई हानि गर्छ भनेर पो भनेकी हुँ त।
मलाई अति दिन्छे, जा माइती गएर बस।
सूर्यमुखी सुतेकी सुतेकी छैन होला।
हजुर दाजु।
खाना खाइस् बुइनी?
खाएँ।
ए ल ल, तेरो चाहिँ साह्रै राम्रो भएछ है। ल, सासूले पनि छोरी समान माया गर्न थाल्नु भएछ। अनि साँच्ची ज्वाइँको चाहिँ केही खबर छ कि छैन?
उहाँ पनि घर आउनुभयो।
ए आउनुभयो, लु गजब भएछ, तेरो साह्रै राम्रो भयो सूर्यमुखी। सासूले छोरी समान माया गर्ने, ज्वाइँ पनि घर आउनुभएको भनेपछि मलाई ढुक्क भयो। बुढेसकालमा तेरो चिन्ता थियो, बडो आनन्द भयो है सूर्यमुखी मलाई। अनि यहाँ सुन, सासूले आफूलाई छोरी समान माया गरेपछि नि आफूले पनि सासूलाई चाहिँ फेरि जन्म दिने आमालाई जस्तै माया गर्नुपर्छ नि।
हस् दाजु।
सकिगयो नि।
के भो?
त्यति कुरा पनि बुझ्दैनस् लाटा। त बाउ बन्ने भइस्, म हजुरआमा बन्ने भएँ। बल्ल पनि मेरो नाति नातिना खेलाउने धोको पुरा हुने भयो। वर्षौँपछि यो घर कति उज्यालो हुने भयो, कति लक्षणकी रहेछ मेरी कान्छी दुलै। ल अब तिमीले यस्तो बेलामा काम भने सिङ्को बाँटिएन, तिमीले त खालि खाने बस्ने आराम गर्ने, काम गर्नलाई त्यो सूर्यमुखी छँदैछ नि।
बाटो ल्यायो पराई हुन्न, लफङ्गाको भराइ हुन्न। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा।
हेर त मैले के ल्याएँ। ल यो चाहिँ तिमीले दिनदिनै यति यति गरेर खाने, फेरि आफू मात्रै खाने नि, कसैलाई दिने होइन नि। बुहारी चाहिँ मेरो छोराले 32 लक्षणले युक्त अप्सरै लिएर आएछ नि। दिनभरिमा जाब एक डोको घाँसा भारी ल्याउनु छ, त्यो पनि पहाडै सम्याएर आएको जस्तो गर्छ। कसैले नगरे काम, काम चोर।
अब कान्छीलाई केही पनि काम लाउने होइन नि, दुई जिउकी बकी छन्। छिटो त्यो दाउरा चिर, भात पकाउनु पर्यो भित्र।
यहाँ बस्दै गर्नु है। दिदी, एकछिन आराम गर्नु तपाईँ, म चिर्छु। खानु न।
होइन, पर्दैन।
खानु न, खानु, मैले भनेपछि खानु न।
घोप्टे होला छिमे, मेरी कान्छी बुहारी आएर बल्ल मेरो घर उज्यालो भइरहेछ। उसलाई चाहिँ काम दलाएर आफू यहाँ नैकिनी भएर मजाले खाएर बसेको। जा जा घोप्टे, गर त्यो दाउरा चिर। यहाँ कान्छी, झन् तिमीलाई भारी काम साह्रो गाह्रो काम नगर है भनेको, कसले लगायो तिमीलाई काम गर भनेर? ल बस यहाँ। यस्तो दुई जिउ भएको बेला यो भारी काम गर्नुहुन्न क्या? ऊ यस्ताले गर्छन् भारी काम त। ल यहाँ खाऊ, हेर ल, जस्ता तस्तै आधा त खाइसकेछ त्यसले। ल खाऊ। ल यो मासु चाहिँ तिमीलाई मात्रै हो। यस्तो बेला जति सकेको तागतिलो तागतिलो खानुपर्छ। ल खाऊ, ताती खाऊ। के हेरेको नि, तँलाई नि मासु चाहियो? लोभी मासु भनेपछि भुतुक्कै हुन्छस्। ल यो कान्छीको लागि मात्र बनाएको हो, अरूले पछि खाने। खाऊ।
मैले राखिदिएको, खानुहोस् है।
राम राम राम, ज्वाइँ साहब होइन भन्या, नमस्कार। होइन के हो यो एक्कासी कसरी हाम्रो गाउँमा?
उहाँ तपाईँको ज्वाइँ साहब पो हो।
अनि होइन त, मेरो आफ्नै बुइने ज्वाइँ।
सूर्यमुखीको श्रीमान।
उहाँ बाउ बन्नेवाला हुनुहुँदो रहेछ, त्यही भएर कोक्रो लिन आउनुभएको।
राम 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 राम, यत्रो कुरो लुकाकी रहेछ सूर्यमुखीले। लु बधाई छ है, बधाई छ। अनि ज्वाइँ साहब, यहाँसम्म आइपुगेपछि यसो ससुरालीतिर निस्किने हो कि?
आज घरमा अलिक काम छ, बरु अर्कोचोटि आउँदा।
ल ल ल, अब चाँडै तिनजना भएर आउनु होला है त। ए राम्रो बना है कोक्रो, मेरा भान्जा भान्जी सुत्ने कोक्रो हो नि त।
हेलो।
सूर्यमुखी, तैँले यत्रो ठुलो कुरो पनि लुकाइ छैन मसँग।
ला, बुढाले सौता ल्याएको कुरा दाजुले थाहा पाउनु भएछ कि क्या? त्यस्तो होइन दाजु, भन्नेवालै थिएँ।
यस्तो खुसीको कुरो सुनाउन पनि लजाउन पर्छ त। लु, म मामा बन्ने भएछु, मलाई बधाई छ। म त यहाँ ज्वाइँ कोक्रो बनाउन आउनु भएको रहेछ र पो थाहा पाएँ त। मान्छेका राम्रा दिन सुरु भएपछि सबै राम्रो मात्रै हुन्छ भन्थे, हो रहेछ है। लु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, धेरै काम नगर्नु। हुन त तँलाई सासूले केही पनि काम लाउँदिनन् क्यारे, बसेर बत्ती काट्ने मात्रै काम होला तेरो। तर यस्तो बेलामा धेरै बस्नु पनि हुँदैन नि, यसो यताउति हिँड्ने पनि गर्नु, बुझिस्?
हस् दाजु।
तपाईँको ल्याबको रिपोर्ट अनुसार तपाईँको प्रेग्नेन्सी टेस्ट नेगेटिभ आएको छ। यसको मतलब तपाईँ प्रेग्नेन्ट हुनुहुन्न।
अनि भमिटिङ?
तपाईँको भोमिटिङ त क्रोनिक ग्यास्ट्राइटिसको कारणले हुन सक्ने सम्भावना बढी छ।
डाक्टर साहब, मेरो पहिलो श्रीमतीबाट पनि कुनै सन्तान नभएको हुनाले मैले उनीसँग बिहे गरेको।
सन्तान नहुँदैमा अर्को बिहा गरिहाल्नुपर्छ त? कमजोरी तपाईँमा पनि हुन सक्छ। यदि तपाईँलाई त्यस्तो शङ्का छ भने तपाईँको पनि एउटा परीक्षण गरेर हेरौँ। रिपोर्ट आजै आउँछ, कसको कमजोरी हो थाहा भइहाल्छ। गरौँ यो टेस्ट।
आमैले सूर्यमुखीका सन्तान भएपछि लगेर दिनु है भनेकी थिइन्, बल्ल काम आयो यसको। ल।
तपाईँको मर्फोलोजीको रिपोर्ट अनुसार सन्तान नहुनुको कारण लगभग तपाईँको देखियो।
ओइ सुन त, अब घरमा गएर आमालाई यो कुरा सुनाउने होइन नि। आमा, उसको बच्चा त खेर गएछ नि।
अरे शिव राम राम राम, मैले त भन्दै थिएँ नि यस्तो बेला काम लगाउनुहुन्न भनेर। यो सबै यही अलक्षिणीले गर्दा भएको हो। यसले अस्ति त्यत्र दाउरा चिर्न लगाएकी थिए यो कुलङ्गार्नी। यसले गर्दाखेरि मेरो घरमा बल्न लागेको दीप पनि निभ्यो। यसका त माइतीका पुरा शाखा सन्तानै योभन्दा पनि पापी र अलक्षिणी होलान्।
आमा, जति भन्नु छ गाली गर्नु छ मलाई गर्नु न, माइतीलाई किन गाली गर्नुहुन्छ?
हेर त, हुँदा हुँदा यसले त मलाई मुख पनि पो लाग्न लाग्यो। यसलाई
के भइरहेछ यो?
के हुनु नि, सोध्नु न आफ्नी बहिनीलाई। यसबाट सन्तान नहुने भएपछि मेरो छोराले कान्छी दुलै ल्यायो, दुई जिउकी भएकी थिइन्। यसको कारणले गर्दा त्यो बच्चा पनि खेर गयो। बाबु, तँ पनि केही कुरा बोल्न।
उहाँ बोल्नुहुन्न, किनकि झुटमाथि झुट बोल्ने मान्छेमा साँचो बोल्ने हिम्मत हुन्न। अब म बोल्छु, तपाईँहरू सुन्नुहोस्। मेरी श्रीमतीबाट सन्तान भएन, डाक्टरलाई देखाउँदा पनि उनमै कमजोरी देखियो भनेर मलाई झुट बोलेर उहाँले बिहा गर्नुभयो। तर आज चेक गराउँदा आखिर उहाँमै कमजोरी रहेछ। हो आमा, म प्रेग्नेन्ट थिइनँ, सामान्य ग्यास्ट्रिकको असर रहेछ। तपाईँको कारण हामी दुई दुईजना महिलाको जीवन बर्बाद भएको छ। जबसम्म सन्तान नजन्मिन साथ महिलाको कमजोरी ठानेर अर्की श्रीमती ल्याउने पितृसत्तात्मक सोच परिवर्तन हुँदैन नि, तबसम्म हामी जस्ता धेरै महिलाहरूको जीवन बर्बाद भइरहन्छ। दाइ, दिदीलाई यो घरमा नराख्नुहोस्, उहाँले एकदमै कष्टकर जीवन भोग्नु परिरहेछ। किनकि यो घरमा मान्छे होइन दाइ, राक्षसहरू बस्ने गर्दा रहेछन्।
यत्रो सब हुँदा पनि तैँले मलाई किन भनिनस् बहिनी?
माइतीको इज्जत जोगाउन दाइ, माइतीको चित्त नदुखाउन, सानोतिनो कुरा माइतीलाई सुनाउन हुँदैन अरे।